नमस्ते सबैलाई।
नमस्ते, welcome back to my channel Gita Rai भ्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु। साथीहरू, म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुन्छ भन्ने विश्वासका साथ धेरै दिन पछाडि दिदी बहिनीको हाम्रो फेरि भेटघाट गर्दाखेरि खानाको मुकबाङ लिएर आइसकेको छौँ।
को भेटघाटमा फेरि मुकबाङ भातको
यो चाहिँ हाम्रो नर्मल हो होइन, अनि टक्क लगाएर अब चाहिँ हामी खान गइरहेको छौँ।
सिक्को मासु
हेरेर तपाईँहरू पनि साथ दिनुहोला भन्दै अब चाहिँ हामीले सुरु गऱ्यौँ है साथीहरू।
साथ दिनुहोला मनोरञ्जनको साथ।
टक्क लगाएर यो खसीको झोल, अनि यो चाहिँ यहाँ छ गाजर, अनि यहाँ चाहिँ भात, अनि यहाँ चाहिँ बिहानको दाल।
भात दाल सँगसँगै खसीको झोल अब खाइदिउँ।
ल ल अब हामीले खान सुरु गऱ्यौँ है। ल कस्तो भयो है,
मिठो
ठिकै भयो।
पिरो चाहिँ नभएको है, त्यत्रो छन्
त्यत्रो खोर्सानी कुटेको होइन।
जस्तो भए नि भयो, ताजा ताजै हुन्छ कि होइन।
ए कागती लिएर ल साथीहरू, हामीले चाहिँ खायौँ है।
खायो खायो भने
हामीले थाहा छैन बोटुको हो, तर उही ताजा मासु त कति मिठो होइन है। टक्क लाएर खसीको ताजा मासु हामीले चाहिँ रोजिनाले अर्डर गरेर
त्यो त अनि के अरे त्यो के भन्छ अरे, अनि त्यो फ्रोजनमा भएको त पहिलेको कहिलेको, अनि
खाइदिएको नि त। त्यो खसीको मासु जस्तो पनि हुँदैन।
खसीको त हो, ताजा हुन्छ क्या।
दाल खाने पनि खाऊ है।
यो त के
बनाएर खायो, बनाएर खायो तिमीहरूले?
के अनि यो त नेपालमा जस्तै त नि, आइसमै नराखेर पठाइदिएको त दाइले।
म भात पनि थोरै पकाएको छु क्या।
म त पुग्छ।
अब त्यति छैन, त्यो चाहिँ फेरि गनाएको जस्तो लाग्यो क्या। अन्त उयसमा राख्यो।
भात गनाउँछ नि धेरै पकाउनु।
म त ठिक्क बिहान पकाउने बेलुकासम्म सक्ने गरी मात्र एक गिलास मात्र पकाउँछु क्या।
हामी चाहिँ भर्खर पकाए भर्खरै खाने। छुट्टी छ यिनीहरूको, छुट्टी
कसको? अँ अघि 3 बजीदेखि आएर गरेको।
अहिले दुइटाकै छुट्टी।
एउटाको हिजो छ। कस्तो भयो है?
भोलि तपाईँको फुल्ली गर्नु पऱ्यो।
थाहा पनि छैन। मैले एकजनालाई भनेको जाऊँ भनेर साथी, एकजना दाइलाई, खै जान्छ कि जाँदैन।
अहिले हाम्रो कम्पनीको पनि गएको
कति कहाँदेखि हिँडेर कहाँसम्म पुग्नुपर्ने रहेछ क्या। त्यो छियाचलदेखि क्या हामी निक्लेर हिँडेर
छियाछरमा है। त्यो दिन अस्ति एक्लै गएको के त
गएको नि भिडियो बनाउनु भनेको
बना भइहाल्छ।
आफूलाई नै राम्रोसँग थाहा नभएपछि गाह्रो हुनु बनाउँदैन।
नगर नि त। कति छ र टाइम तपाईँको थप्नु?
थप्नु त अब जुन जुलाईमा थप्नु पर्ने नि,
कति नेपाली 21,000 पो लाग्छ हौ यहाँ त। अझ छिटो भयो भने 35,000 नेपाली। नेपालमै गएर पो हुन्छ छैन नि छुट्टी मुगाहरू नेपालमै बनाउँछ।
नेपालमा गएको त नेपालमा।
त्यो दिदी 21,000 लाभ हुन्छ नेपाल दुईजना कामको छुट्टी गर्दा त नेपाली 50,000। रातो पासपोर्ट आउँछ अब तिम्रो त।
तिम्रो कति छ?
हरियो
मेरो नि हरियो।
अब रातो हुन्छ।
कति छ त, कति छ
डेट मेरो 27मा। मेरो कमिटेड आउँदासम्म हुन्छ।
मिठो।
कमिटेड भ्याएर ग्रोसरी बनाउनु। कमिटेड जाने बेला त गएर उहीँ बनाउने।
अब त कमसे पनि जानु नमिल्ने पनि बनायो,
न बना कहिले झन् ठिक हुन्थ्यो।
कार्यान्वयन भएको छैन होला, भइसक्यो कि।
त्यस्तो भयो भने त झन् सावरको दबाबमा पनि पर्दैन, आनन्द हुन्थ्यो जतै जानु।
दामी छ साथीहरू, ताजा ताजा नेपालमै खाएको जस्तो फिल भयो।
महँगो भयो भने पनि महँगो त महँगो। त्यहाँ मिठो छ क्या।
फ्रेस छ क्या मासु नै, आइस भएर म त निक्लिनु नसकेर अलिक घुमाएको, आइस भएर यस्तो सुत्ताएको क्या।
32 केजी।
32 केजी
7.2 7.2 पऱ्यो कि कति पऱ्यो काटेर फेरि जोखेको, जोखेर बाँधेको क्या
डल्लै ल्याएको, आन्द्रा भुँडी मात्रै निकालेर।
सिँगै।
म त तिर्नु नलागेको बोसै उयो गरेर क्या, बोसै खराएर
बोसो हाल्यो है।
हालेको छ त यत्रो।
बोसो नि परेको थियो त प्लेटमा जे जे थियो सबै, सरी टुकटुक नपारेको क्या, सिँगै पठाइदिएको थियो। 8,30,000।
भागमा कति पऱ्यो 79,000 हेरेर।
166। तपाईँ चिन्छ नि त, त्यो भएर दिएको। म त त्यहाँ केही चल्यो भने दिदीलाई तपाईँलाई भनिहाल्छु नि त। यो गीतालाई त हुन्छ भन्छ नि, अरूलाई नभने भन्छ। गीता दिदीलाई हो क्या, यसो सम्झ खान्छ होला दिदीले, यहाँ मासु हालिदिन्छ ताजा हुनु ताजा हुनु भनिदिइहाल्यो। अगाडि नभने हुन्थ्यो। हामी त अहिले गीता दिदी त थाहा पाइहाल्छु फेरि। टेमुबाट
राम्रो छैन है, भित्र पनि न्यानो खालको रहेछ क्या।
टेमुबाट है।
समाउन हल्लाइसकेँ मैले पनि, समाउन
के
हल्लाइसकेँ भनेको। मलाई त जानुपर्छ उयसमा त बाहिर।
मलाई ग्यास को दिएर आयो
कति पो पाउँछ त मासु 3 पिस क्या है।
केमा?
राख्नुहुन्छ के के भन्नु होला भाइले।
यति चुप
मे गीता दी त
के भन्ने र, केही भन्थेन। उसलाई रमाउने होइन, त्यस्तै खालको मान्छे हो। तपाईँलाई हामी बिन्दा
कहिले भाइको बर्थडे भन्दैछ त।
हिजो के बर्थडे?
अस्ति नै खै कहिले भने, 8 तारिक भने जस्तो लाग्यो, शनिबार भने जस्तो लाग्यो।
अनि हिजो शनिबार होइन त 8 तारिक।
अन्त मैले सम्झिरहेको छु नि त।
गाजर मलाई धेरै हालिदिनु रहेछ। अब दुइटा हाल मलाई हुन्छ।
मैले बाहिर पनि खाएको नि त। तिमीलाई भातले पुग्दैन होला है, पुग्दैन होला।
पुग्यो, बढी भयो
ल
ज्वारो कसले खान्छ? ल
तिमी खान्छौ भनेर क्या।
मिठो पाएपछि जराएको यतिको त जरै नछिन। अझ दिदीको यो कालो भएन त्यस्तो के
आज त सनस्क्रिन रिएप्लाई पनि गरेको छैन 3 बजे। कति हर्ष ट्याप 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 बजाउनु पर्ने नि त, त्यो पनि हार्यो होला। हतार हतार मेरो सेयर खोलेको, त्यो पनि
मेरो सेयर पनि,
कफी बनाउँदा बनाउँदा 4 मिनट जति गयो गयो।
मेरो सेयरमा कुन कुन आइपुग्यो पर्यो?
खै अहिले त कुन कुन छ, म त बेच्न आँटेको क्या,
अहिले नाख, अहिले नाख।
त्यो पनि मेरो होइन दिदीको।
तपाईँको नि
म त धेरै बढ्दै घट्दै बढ्दै घट्दै गरेर एउटा सेयर चाहिँ हानिदिइहाल्नु पर्यो भने क्या।
1000को 10-15 हजार भयो भने त बेचिदिने
दिदीको त 18,000 पुगेर
हो। बेचे हुन्छ।
त्यही भएर
पछि घट्छ। कुन चाहिँको? मेरो 15,000 भयो, म पनि बेच्न लाग्यो।
जिएमएलआईको फुल उयो के हो थाहा छैन मलाई, के हो थाहा छैन, तर
अनि दिदीले आफै सक्नु हो
दिदीले बेच्नु भएको छैन नि त। म त अस्ति कतिवटा सेयर बेचेको,
कति हो? धनी हुनुभएछ।
1,70,000 कति कति धेरै किता बेचेको नि त।
सेकेन्ड पनि गर्नुहुन्छ?
अनि बेच्ने भनेको सेकेन्डरी मार्केट हो नि, त्यही बेच्नु त नि,
त्यही त, सेकेन्डरी खेल्नुहुन्छ।
खेल्दिनँ, आइपिओ मात्र बेच्ने।
त्यही त भनेको नि, आइपिओ पहिल्यैदेखि भन्नुभयो त, म त अस्ति अस्ति
के
आइपिओ भर्ने त
आइपिओ त नेपालदेखि परेको नि, तर यहाँ आएर चाहिँ धेरै परेको थियो क्या, त्यो फर्जिनल इम्प्लोइबाट।
हो। त्यही त नि, मलाई कम त गाह्रो थियो नि, म त झ्याउ लाग्थ्यो हेर्नु। आमा खपिसकेको त कि त म नेपालमै पढ्न त 3-4 नेपालमा पढेको झ्याउ लाएर छोडिदिएँ। यो खान्न मासु,
मरे
यो मासु यो त खान्न है म त, यस्तो त्यो त कलेजो त मन पर्न, मलाई मन पर्न यस्तो कलेजो त केही त गरेको थिइनँ।
के म खान्छु। ए म त तिम्रो जुठो नि खाइहाल्छु नि,
कलेजो त त्यो कस्तो मिठो लाग्न कलेजो हो त्यो।
म त रुदिनाको पनि खाइदिएँ नि फेरि।
म खान्छु है, म खान्छु है दिन्छु।
तिमीले चाहिँ कहिले खायो? ए तिमीलाई मासुले पुगेको? मासु नै यस्तै छ नि के कहाँदेखि?
नाक्कै पार्यो, नाक्कै पार्यो।
ए फोक्सो रहेछ नि त, कलेजो होइन रहेछ नि त। त्यो पनि मिठो छ।
अहिले नखा कि दिदी भर्नु, मैले भरेको छु। अहिले नखा डिभेन्चरहरू नभरे नि आइपुग्यो।
ए यो खाऊ,
डिभेन्चर त लङ टर्मको लागि
यो फलमासु छ।
खान्छु। मैले नाक्कै पार्यो, धेरै भयो त्यो चिल्लो चिल्लो। तपाईँ त खान सक्ने चिल्लो त।
म त एकचोटि यस्तै सुँगुरको बोसो चाहिँ लिएर त्यो हुन्छ नि उसिनेर अनि त्यसपछि फ्राई गरेर चाहिँ यस्तो बाङ गर्नुहुन्छ।
म त यति खान पनि सक्दिनँ होला। कति खान्छन् नि मुकबाङ गर्नेले, कसरी पचाउँछन् के हदी?
छिटो
आमा खान्छन्।
एकचोटि एक गाँस लाउने बित्तिकै दिक्मुक भइहाल्छ क्या, त्यत्रो त्यत्रो 1-2 केजी कसरी खानु होइन?
त्यो त फेरि अनि कहाँ नक्कली गऱ्यो भने त कम्पिटिसन खेल्न पर्छ, अनि एक अर्कामा मुकबाङको त्योहरूको हुन्छ, अनि कहाँ त्यस्तो त भए त एडिट गरे जति हो त नि, त्यो त होइन नि त। खान्छन् कि तर नि मान्नै पर्छ राक्षसी।
साथीहरू हामीले भन्दा नि उसले चाहिँ खाइसकेन खाना, मैले चाहिँ सबै खाइसकेँ होइन, उसको भाग पनि मैले नै खाइदिएँ।
म सबै
अनि अब चाहिँ सबै सकिसकेको छ हाम्रो मुकबाङ चाहिँ यहीँ फिनिस गर्छौँ साथीहरू। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ आउने नै छौँ। अहिलेलाई चाहिँ यति नै भन्दै च्यानलमा नयाँ हुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिले चाहिँ बाई बाई।
यति नै भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्ते। होला सेयर पनि गरिदिनु होला। बाई बाई, नमस्ते।